दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आजको मुख्य मुख्य खबरहरू के के छन् त? देशभर मनसुनी वायुको प्रभाव, यी तीन प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। कारागारबाट छुट्ने भन्दा थपिने बढी भएका छन्। त्यसै गरी एमाले बैठक 49 केन्द्रीय सदस्यको धारणा प्रस्तुत, भोलि पनि बैठक बस्ने। त्यसै गरी पराजित भन्दै ओलीले गरेको आफ्नो कार्यकर्ताहरूको अपमान, यसबारेमा नि जानकारी। त्यसै गरी अब केही मिनटमै समाचार प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरू माझ अपडेट आइरहोस्। समाचार अन्तिमसम्म हेर्न नभुल्नुहोला ताकि समाचार निकै महत्त्वपूर्ण रहेको छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहँदा मनसुनको निम्न च्यापी रहेको रेखा सदर स्थापना आसपासका अवस्थित रहेको छ। त्यसै गरी जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारण तहमा बदलिरहनेछ। कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा भागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसै गरी कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षा पनि पर्ने पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसै गरी आज राति देशभर आंशिकदेखि साधारण तहमा बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान तथा अन्य भागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी कारागार कार्यालय चितवनबाट एक वर्षमा छुटेर जाने भन्दा थपिने सङ्ख्या बढेको छ। त्यसै गरी विभिन्न मुद्दा फैसला हुन बाँकी भएर वा फैसला भएर आएका कैदी एवं बढेको सङ्ख्या छुटेर जाने भन्दा धेरै रहेको पाइएको हो। त्यसै गरी कार्यालयका सूचना अधिकारी चेतना ढुङ्गानाका अनुसार गत आर्थिक वर्षमा कारागार कार्यालयमा 808 जना कैदी बढी नयाँ थपिएका छन्। त्यस्तै सोही समयमा 672 जना छुटेका उनले जानकारी दिए। उनका अनुसार थपिएका कैदीहरूमध्ये 170 जना नवलपरासीका हुन् भने अन्य चितवनका छन्। त्यसै गरी गत वर्ष 100 कारागारबाट स्थानान्तरण भएर विभिन्न कारागार गएका कैदीहरूको सङ्ख्या 174 जना छन्। त्यस्तै उपचारका लागि विभिन्न कारागारबाट आउने कैदी 6 जना रहेका उनले जानकारी दिए। उक्त अवधिमा 42 जनाले प्यारेल सुविधा लिएका छन्। प्यारेल सुविधाका लागि वर्षभन्दा बढी कैदी तोकिएका र 2/3 कैदी भुक्तानी गरेका हुनुपर्ने हुन्छ। त्यसै गरी कारागारमा गत आर्थिक वर्ष 2 जनाको कैदीहरूको मृत्यु भएको उनले जानकारी दिए। कारागार रोक्न कारागार उनीहरूको मृत्यु भएको हो। अहिले कारागारमा कार्यालयमा 730 जना छन्, जसमध्ये 684 जना पुरुष र 46 जना महिला रहेका छन्। तीसँग आर्थिक 5 जना बालबालिका रहेका छन्। कारागारमा 400 पुरुष र 38 जना महिला सङ्ख्या क्षेत्रमा छन्। दर्शक महानुभावहरू, त्यसै गरी 4 साउन अचानक एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन हुने भयो। भण्डारीको आग्रह ओली भेटेर लागि तयार भएका थिए। 7 साउन केन्द्रीय कमिटी बैठक सुरु हुने भएपछि अघिल्लै दिन भण्डारीले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न खोजेकी थिइन्। हुन त ओलीले भण्डारीलाई प्रधानमन्त्री बालुवाटार नै बोलाएका थिए। यसअघि भेटे पनि बालुवाटारमै भएको हुन्। अनि प्रधानमन्त्री ओली कहिलेकाहीँ बङ्गाली स्थित पुगेर भण्डारीसँगै पुग्ने गरेका थिए।